हुन्छ दाइ, हामी एउटा गीतबाट चाहिँ आजको कार्यक्रम सुरुवात गर्नेछौँ। हजुर।
शैतानले परीक्षा ल्याउँछ, स्वर्ग जाने एक जुक्ति छ। विश्वास गरेपछि कठै येशू ख्रीष्टमा त्यो मुक्ति छ। विश्वास गरेपछि कठै येशू ख्रीष्टमा त्यो मुक्ति छ। अनन्त जीवन पाउँछौ येशू ख्रीष्टमा त्यो मुक्ति छ। हामी मरेपछि कठै स्वर्ग जाने एक जुक्ति छ। हामी मरेपछि कठै येशू ख्रीष्टमा त्यो मुक्ति छ। बत्ती देख्दा पुतलीले स्वर्ग जाने एक जुक्ति छ। ज्यानैसम्म फाल्छ कठै येशू ख्रीष्टमा त्यो मुक्ति छ। येशू भजे स्वर्ग मिल्छ, स्वर्ग जाने एक जुक्ति छ। पापले नरक हाल्छ कठै येशू ख्रीष्टमा त्यो मुक्ति छ। पापले नरक हाल्छ कठै येशू ख्रीष्टमा त्यो मुक्ति छ।
जय मसीह तथा नमस्कार यहाँहरू सम्पूर्णलाई। कार्यक्रम उज्यालो किरणको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। कार्यक्रम उज्यालो किरणले एउटा आशाको सन्देश हामीले यहाँबाट प्रवाह गर्दछौँ। जीवन रूपान्तरण भएको कथा हामी यहाँबाट यहाँहरूको माझमा प्रसारण गर्ने गर्दछौँ र मृत्युदेखि जीवनतर्फ र त्यो अन्धकारदेखि उज्यालोतर्फ जीवन रूपान्तरण भएको र एउटा समाजमा उल्लेखनीय एउटा योगदान पुर्याइरहनुभएका त्यस्ता व्यक्तित्वहरूको कथा र उहाँहरूको जीवन भोगाई कार्यक्रम मार्फत हामीले ल्याउने गर्दछौँ। र आज पनि सोही क्रममा म यहाँहरूको बिचमा उपस्थित भएको छु एकजना अतिथिबाट। यहाँहरूले देखिसक्नु भएको छ, उहाँ हुनुहुन्छ आदरणीय ग्याङ्गी बलायरज्यू। उहाँ अहिले डोटी जिल्ला उहाँ निवासी हुनुहुन्छ र लामो समयदेखि त्यहाँ आफूले परमेश्वरलाई विश्वास गरेर प्रभुको राज्य विस्तारका लागि थुप्रो योगदान दिनुभएको उहाँ हुनुहुन्छ र समाजसेवामा विभिन्न क्षेत्रमा उहाँको योगदान अझै पनि छ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद भाइ।
अनि कस्तो हुनुहुन्छ यहाँ, कसरी अहिले काठमाडौँमा आइरहनु भएको छ, यहाँ विभिन्न कामले यहाँ आउनुभएको छ होला पक्कै पनि। के छ, कस्तो छ, त्यहाँबाट कार्यक्रमको सुरुवात गरौँ। हजुर।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो समयको निम्ति। पहिला मैले मेरो परिचयबाटै सुरु गरेँ। यहाँले कार्यक्रमको सुरुवातमा मेरो नाम भन्नुभयो। मेरो नाम चाहिँ गाङ्गी बलायर हो। मेरो घर चाहिँ शिखर नगरपालिका वडा नम्बर 8 तिलताली पर्छ र मेरो जन्म चाहिँ शिखर नगरपालिकाकै वडा नम्बर 7 बरगोटमा भएको थियो र अहिले चाहिँ म काठमाडौँमा विशेष गरी मेरो परिवारको उपचारको क्रममा आएको छु र यही सन्दर्भमा यहाँसँग ल अन्य भाइ बहिनीहरूसँग पनि यसरी भेट गर्ने क्रम पनि जारी राखेको छु।
हजुर, म हजुरको सुरुवाती क्षणमा जान चाहन्छु। मलाई याद छ, म पनि डोटी जिल्लाबाटै मैले प्रभुलाई विश्वास गरेको हो र मैले सुरुमा हजुरलाई भेट्दाखेरि त्यो म सानै थिएँ, हजुरलाई तपाईँ एउटा एकदमै चर्चमा आज लिडरसिपको रूपमा, लिडरको रूपमा काम गरिरहनु भएको थियो, सेवा पुऱ्याइरहनु भएको थियो, थुप्रो मानिसहरूलाई हजुरले प्रभाव पारिरहनु भएको थियो र विशेष गरी हजुरलाई हेरेर, हजुरको जीवनलाई हेरेर, तपाईँको जिउने शैलीलाई हेरेर मानिसहरू एकदमै युवाहरू विशेष गरी प्रभुलाई चिन्नलाई अथवा चर्चमा आइरहेको मैले देखेको थिएँ। धेरै समय अगाडिको कुरा हो। त्यसकारण म तपाईँको गवाही म सुरु गर्न चाहन्छु, कसरी तपाईँले परमेश्वरलाई पाउनुभयो र आफ्नो जुन जीवनलाई तपाईँले कसरी रूपान्तरण गर्दै अझै प्रभुमा यसरी आज सेवकको रूपमा चाहिँ अगाडि बढ्नुभयो, म कुराकानी गर्न चाहन्छु दाइ। सुरुको गवाहीको पार्ट हजुरले बताइदिनुहोस् न।
यहाँलाई प्रश्नको लागि धेरै धन्यवाद। मेरो गवाहीको कुरा गर्नुपर्दा म चाहिँ यो इस्वी सम्वत 1995तिर पढाइको सिलसिलामा डोटीमा एउटा मिसन स्कुल, सुजन स्कुल थियो। त्यो स्कुलमा चाहिँ पढ्ने अवसर चाहिँ मैले पाएँ र त्यसै क्रममा त्यहाँ सुरु सुरुमा चाहिँ चर्चहरूमा चाहिँ यो म्युजिकहरू मादलहरू बजाउने शनिबार अनि अन्य गिटारहरू बजाउने यस्तो खालको माहौल चाहिँ त्यहाँ थियो, चर्चमा देखिन्थ्यो। र म पनि अलिकति गीत सङ्गीतलाई माया गर्ने मान्छे, सानैदेखि चाहिँ यो सङ्गीत भनेपछि अलि मन पराउने मान्छे स्वभावको थिएँ। सुरु सुरुमा चाहिँ म त्यही गिटार सिक्न पाइन्छ, बजाउन पाइन्छ, मादल बजाउन पाइन्छ भन्ने हेतुले चाहिँ म त्यहाँ जाने गर्थेँ। तर समय अगाडि बढ्दै जाँदा करिब करिब त्यसको 4-5 वर्षपछि 2000तिर होला, मलाई चाहिँ अचानक चाहिँ मेरो परिवारमा नै विभिन्न खालको समस्याहरू देखा परिरहन्थ्यो। विशेष गरी हाम्रोतिर यहाँलाई थाहा छ लाग्ने यो पिचासहरू, यस्तो खालको समस्याहरू चाहिँ परिवारहरूमा बढी देखिन्थ्यो।
हजुर।
त्यसै क्रममा मलाई पनि एक खालको सट्को भन्ने, जो चाहिँ त्यो हावाको माध्यमद्वारा आएर चाहिँ यो सट्को लाग्ने भन्ने हुन्छ, त्यो पनि मलाई पनि भयो। र त्यो क्रममा चाहिँ त्यो सट्को लागिसकेपछि यो मेरो पनि अलिकति हातखुट्टाहरू चाहिँ एकदमै नचल्ने खालको, अलिकति झन्झमाउने खालको, त्यस्तो अलिक काइन्ड अफ प्यारालाइसिस जस्तो चाहिँ भयो भयो जस्तोको त्यस्तो सङ्केतहरू देखियो। त्यो देखिएपछि अब परिवारले पनि उपचारको लागि अब के के गर्ने भनेर विभिन्न तरिकाले आफ्नो विधिहरू पनि अपनाउनु भयो, विभिन्न धामी झाँक्रीहरू कहाँ पुर्याउनु भयो।
हजुर।
बिचमा मेरो पढाइ पनि केही समय बाधा पनि भएको थियो, त्यस्तो भयो। अनि त्यो गर्दै गर्दै जाँदा चाहिँ अब सबै कुराबाट भ्याइसकेपछि, जीवनदेखि निराश भइसकेपछि मेरो बुवा आमाले अब के गर्ने त, किनभने मभन्दा अगाडि जन्मेको मेरो दिदीहरू हुनुहुन्थ्यो, मेरो आमाबाट जन्मेको हरेक सन्तान चाहिँ बचेका थिएनन्। केही न केही कारणले चाहिँ उनीहरू थोरै समय संसारमा रहेर फेरि बित्ने चाहिँ त्यस्तो खालको थियो, जसको कारणले आमा बुवा पनि निराश हुनुहुन्थ्यो। अनि छोरा म भएँ, अनि मलाई त्यसैमाथि पनि दादुराले समातेको थियो अरे, सानोमा दादुराले समातेको थियो, त्यसको पनि एउटा कस थियो, मलाई चाहिँ असर थियो। अनि अब छोरालाई यस्तो भयो भनेपछि आमा बुवा अभियसली निराश हुने कुरा नै हुन्छ होइन, मेरो आमा बुवा पनि निराश हुनुभयो। अब के गर्ने त भनेर धेरै प्रयास गरिसकेपछि केही नसकेपछि मेरो आमा बुवालाई पनि कुनै एउटा शिक्षकले त्यहीको जो चाहिँ इन्डियामा पढ्नु भएको थियो र यो क्रिस्चियन कल्चरको बारेमा थोरै बुझ्नु भएको थियो, उहाँले के भन्नुभयो भने चर्चमा गएपछि यस्ता मान्छे चाहिँ निका हुन्छन् है, यस्ता खालका बिरामीहरू चाहिँ निका हुन्छन् भन्ने हिसाबले त्यति बेला भन्नुभयो।
हजुर।
अनि त्यो भनेपछि अब एकातिर छोरालाई चर्च पठायो भनेको कन्सिक्वेन्सेस के हुने भन्ने आमा बुवालाई डर भयो, अर्कोतिर आफ्नो भविष्यको खुसी, सन्तान कतै निको भइदिए भए हुन्थ्यो कि भन्ने खालको त्यो खुसी गर्नुभयो।
हजुर।
त्यसलाई सपोर्ट गर्नका लागि केही समाजका अन्य व्यक्तिहरू पनि थिए, म सबैको नाम यहाँ पार्न सक्दिनँ अहिले। उहाँहरूले पनि होइन यो ठिक हो है, म पनि देश विदेश घुमेको छु, मैले पनि यो कुरा बुझेको छु। मेरो आमालाई चाहिँ भन्नुभयो कि कोटेली, मेरो आमालाई कोटमाइत हुनाले कोटेली भन्थ्यो, यसरी जाँदा चाहिँ तिम्रो छोरा निको हुन्छ, पढाइमा पनि राम्रो छ, अनि हरेक कुरामा सोकिन्छ, अलिकति एक्टिभ छ, यसरी जाऊ, जसोतसो छोराको भविष्य हेर्ने हो नि त, सन्तानको भविष्य हेर्ने हो भन्ने कुरा गरिसकेपछि मेरो आमा बुवाले चाहिँ अब होइन एक फुल देउ चढ्यो भन्छ हाम्रोतिर होइन, जसोतसो छोरालाई चाहिँ समर्पित गरौँ त भन्ने हिसाबले चाहिँ ल निको भयो, बाँच्यो भने ठिकै छ, अब मऱ्यो भने हाम्रो भाग्यको के नै रह्यो भन्ने हिसाबले मलाई चाहिँ चर्चमा चाहिँ जाने बाटो चाहिँ खोलिदिनु भयो।
हजुर। हजुर।
र त्यति बेला संयोगवश कस्तो पनि भइदियो भने त्यति बेला धेरैजना त्यहाँ पढाउने सरहरू पनि क्रिस्चियन ब्याकग्राउन्डको हुनुहुन्थ्यो। उहाँहरूले यो होली स्पिरिट प्रेयरहरू अनि त्यसै गरी फास्टिङ प्रेयरहरू धेरै गर्नुहुन्थ्यो।
हजुर।
सौभाग्यवश त्यो बेला फास्टिङ प्रेयरको बेला नै म त्यहाँ चाहिँ चर्च जान पुगेँ र जसको कारणले मेरो लागि पनि धेरै लामो समय प्रार्थना गरियो र बिस्तारै बिस्तारै मेरो जुन समस्या थियो त्यो समस्यालाई चाहिँ कतिपय थेरापीको हिसाबले पनि गरिएको थियो, हातखुट्टाहरू चलाउने कुरामा।
त्यहाँ हस्पिटल पनि थियो होइन त्यो बेलामा?
हस्पिटल पनि थियो, तर हस्पिटलहरू मेरो बुवाले इन्डिया पनि धेरै ठाउँमा पनि उपचार गर्नुभयो, सम्भव भएन,
ए, उपचार जति गरे पनि सम्भव नभएपछि चर्चमै जानुपर्ने अवस्था आयो।
चर्चमै जानुपर्ने अवस्था आयो।
हजुर।
र त्यसपछि चर्चमा गइसकेपछि सुरुवाती दिनहरूमा म आफै पनि प्रार्थना गर्ने सानो बाल सङ्गति भन्ने हुन्थ्यो त्यति बेला, त्यहाँ जान्थेँ अनि त्यो गर्ने क्रम जारी नै रह्यो।
हजुर हजुर।
र त्यसपछि क्रमिक रूपमा म अगाडि बढ्दै गएँ, मेरो जोस अनि सबै कुराहरू र परमेश्वरसँगको एउटा इन्टिमेसी चाहिँ सानै भए तापनि त्यहाँदेखि बढ्दै गयो।
कति वर्षको हुनुहुन्थ्यो याद छ हजुरलाई त्यो बेला?
मलाई लाग्छ म सुरुमा चर्च जाँदाखेरि चाहिँ 6-7 वर्षको थिएँ र त्यति बेला चाहिँ 11-12 वर्षको थिएँ, 11 वर्ष।
ए हजुर। ए, सामान्यतया तपाईँ कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अलिकति बुझ्ने उमेर नै भइसकेको थियो, अब त्यो मेच्योरिटी त आइसकेको थिएन, तर तपाईँको परिवारले तपाईँ निको हुनुहुन्छ भनेर भनिसकेपछि तपाईँ बिस्तारै चर्चमा जानुभयो, त्यहाँको माहौलहरू बुझ्दै जानुभयो, आफूले पनि प्रभुलाई आफूले गर्नुपर्ने त्यो एउटा समर्पणता, आफू जीवन नै तपाईँले समर्पित गर्नुभयो।
हजुर एकदम एकदम। त्यसपछि पनि थुप्रो अप एन्ड डाउन छ।
हजुर।
त्यसले मात्र पुगेन, किनभने त्यति बेला त चर्च त मेरो आफ्नो चङ्गाइको कारणले निको हुने हेतुले चाहिँ म गएँ।
हजुर।
तर मलाई जब निको भइसकेपछि पनि थुप्रो अप एन्ड डाउन भयो, किनभने मानिसहरूले मलाई, आफ्नै गाउँठाउँका मानिसहरूले, साथी सङ्गीहरूले होइन, मेरो समाज, किनभने जुन ब्याकग्राउन्डबाट, जुन परिवारबाट म आएको छु, त्यति बेला डोटीको सन्दर्भमा मेरो जाति, मेरो परिवार, मेरो घराना अलिकति स्ट्रङ ब्याकग्राउन्डै थियो र उहाँहरूलाई पक्कै पनि कस्तो हुन्थ्यो भने त्यो यो विदेशी धर्म अपनाएको होइन, एउटा चाहिँ नि हामीलाई जुन प्रकारको एउटा डलर खाने धर्म अनि विभिन्न मासु काटेर खाने धर्म भनेर जुन आरोप लगाउँथ्यो, त्यो चाहिँ एक्सेप्ट गर्न चाहिँ गाह्रो थियो त्यति बेला। सो कतिपय कुरामा उहाँहरूले त्यो ब्याक एन्ड फोर्स गर्नुहुन्थ्यो। अब निको भइसक्यो, छोड्नुपर्छ भन्ने हिसाबले चाहिँ धेरैचोटि कर गर्नुभयो। कतिपय समाजबाट पनि कतिपय अवस्थामा बहिष्कृत पनि हुनुपर्ने अवस्था आयो। तर जे होस्, परमेश्वरको योजना मेरो जीवनमा छ, जसको कारणले गर्दा अहिले मलाई चाहिँ लगभग 38 वर्ष भयो। अनि विश्वास गरेकै पनि मैले लगभग चर्च गएको सुरुको बाल्यकालको उमेरलाई काउन्ट गर्ने भने म लगभग 7-8 वर्षको उमेरमा गएँ, 11-12 वर्षमा प्रभुलाई ग्रहण गरेँ र 16 वर्षको उमेरमा चाहिँ मैले बप्तिस्मा लिएको थिएँ।
हजुरको यो यात्रा मैले स्मरण गरेँ, एकदमै यो कठिन परिस्थितिका बावजुद तपाईँले प्रभुलाई छनौट गर्ने होइन, उहाँलाई नै समाजले भन्छ, तपाईँको घर परिवारले भन्छ अब फर्किनु पर्यो, जे जस्तो भए पनि निको भइसक्यो, अब फर्किनु पर्यो सम्म। किनभने त्यो बेलाको समय म याद गर्छु अहिले पनि, अब सुदूरपश्चिम त्यसमाथि हामी डोटी जिल्लामा केही हदसम्म अलिकति गाह्रो छ र मानिसहरूले त्यो तौरबाट एकदम उदार भएर पनि सोचिसक्नु भएको अवस्था छैन। त्यसकारण तपाईँले एउटा त आफ्नो समुदाय सबैले अब के भन्छन्, त्यहाँको समाजले मलाई कस्तो व्यवहार गर्छ भन्ने कुराको पनि प्रवाह नगरिकन निरन्तर प्रभुलाई विश्वास गरि नै रहनुभयो। उहाँलाई तपाईँले कहिले पनि त्याग्नु भएन, छोड्नु भएन। अब सतावटकै कुराहरू गरौँ। हजुरले धेरै खालका सतावटहरू, धेरै खालका ती परिस्थितिहरू पनि सामना गर्नुभयो होला, तिरस्कारहरू सामना गर्नुभयो होला। मानिसहरूको बिचमा सेवकाई गरिरहँदाखेरि सँगैका अरू साथीहरू अथवा अरू व्यक्तिहरू, आफ्ना दौतरीहरू पनि विभिन्न एउटा अर्कै जीवनशैली जिइरहँदाखेरि तपाईँ प्रभुको लागि समर्पित भएर अगाडि बढिरहँदा धेरै च्यालेन्जहरू पनि महसुस गर्नुभयो होला। दाइ, एकचोटि त्यहाँ कुराकानी गरौँ न त्यो विषयमा।
अब यो चुनौतीका कुराहरू गर्नुपर्ने हो भने त थुप्रो छ, जसलाई यहाँ थोरै समयमा बयान गरेर पुग्दैन, धेरै खालको छ। तर मलाई एकदमै झस्काउने र मलाई मेरो टर्निङ पोइन्टको कुराहरू एक दुईवटा म यहाँहरूको बिचमा राख्न खोजेँ। पहिलो कुरा त मैले विश्वास गरिसकेपछि गाउँ समाजले नै मलाई अब होइन, यो चाहिँ फलास्ना परिवारको, यो मान्छेले चाहिँ यस्तो गर्यो, यो चाहिँ गर्नु हुँदैन भन्ने खालले नै मलाई गाउँ समाजबाट त्यो खालको चाहिँ एउटा भनौँ न प्रेसर चाहिँ थियो। दोस्रो कुरा, म जुन सुजङ चर्चमा त्यति बेला जान्थेँ, अहिले आशिष चर्च भन्छ, त्यो बेला त्यही सुजङ चर्चसँग जोडिएको सुजङ स्कुल हस्पिटल परिवार थियो। त्यो बेला हस्पिटलमा चाहिँ हाम्रो एकजना बलाएर काम गर्नुहुन्थ्यो र उहाँ चाहिँ यतातिर पास्टरको घरमा चाहिँ म बस्थेँ, किनभने त्यति बेला मैले गाउँ समाजबाट काइन्ड अफ एउटा सतावट चाहिँ पाइसकेको थियो र मलाई इन्करेजमेन्टको आवश्यकता थियो, वचनको आवश्यकता थियो, जसको कारणले गर्दा मलाई मेन्टरसिप चाहिँ एक हिसाबले अरू सरहरूले पनि गरिरहनु भएको थियो, थुप्रो अरू मान्छेहरूले पनि। यता सेवकाईको हिसाबमा पास्टर गर्वलाल पनि हुनुहुन्थ्यो, जो डोटीको अहिले वरिष्ठ पास्टर हुनुहुन्छ। उहाँको घरमा म बस्थेँ अनि उहाँको घरको छेउतिर हाम्रो एकजना आफन्त पनि बस्नुहुन्थ्यो। अनि उहाँले त्यो ढोका खोल्दाखेरि, वल्लो पल्लो घरको ढोका खोल्दाखेरि त अनुहार देखिन्छ, अनुहार देखिँदा कस्तो अलेछिना भेटियो आज भन्ने खालको त्यो अपशब्दहरू, त्यस्तो खालको शब्द
तपाईँलाई देखेपछि त्यस्तो
भन्नुहुन्थ्यो। उहाँले त्यस्तो भन्दै गर्दा चाहिँ एउटा भर्खर कलिलो केटो होइन, हुर्किँदै गरेको एउटा जवानमा कस्तो मानसपटलमा कस्तो असर पर्थ्यो होला, त्यो खालको पनि एउटा भोगाइ पनि छ मसँग। अनि उहाँ फेरि मेरै गाउँको भएको कारणले गर्दा जात्रा, मेला, पर्वत अनि साथीभाइसँगको भेटघाट गर्ने क्रममा पनि थुप्रो दबाब, होइन यसलाई टिममा राख्नुहुन्न भन्ने खालको त्यस्तो चाहिँ धेरै कुराहरू गर्नुहुन्थ्यो, जसको कारणले गर्दा कतिपय अवस्थामा म गाउँ समाजमा यो मेला पर्वतमा जान त्यति बेला मैले पाएन, साथीसँग त्यति सेयर गर्न पाएन। अर्को कुरा चाहिँ त्यो सँगसँगै बिचमा चाहिँ मैले यो मेरो पढाइ चाहिँ एकदमै राम्रो हो, म पहिलादेखि नै फर्स्ट सेकेन्ड थर्ड कुनै न कुनै भइरहन्थेँ। क्रिस्चियन भएकै कारणले गर्दा पनि म 8बाट 9मा जाँदाखेरि बोर्डको परीक्षा हुन्थ्यो। अनि त्यति बेला त्योभन्दा अगाडि चाहिँ हामी 7बाट 8मा जाँदै गर्दा त्यहाँका टिचरहरू, केही सरहरू जो हुनुहुन्थ्यो त्यति बेला बाहिरबाट जाने सरहरू, उहाँहरूले यो क्रिस्चियनिटीलाई केही सरहरू यस्तो हुनुहुन्थ्यो जो पिटिकै मन नपराउने हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यति बेलाको जोस थियो, किनभने अब 14-15 वर्षको जोस थियो। त्यो जोसले चाहिँ अलिकति चर्च मिनिस्ट्रीमा विशेष गरी युथ फेलोसिपलाई चाहिँ एकदमै हाइली लिड गर्ने र अरू साथीहरूलाई पनि यहाँ जोडिनुपर्छ भन्ने इन्करेजिङ गरेको कुराहरू उहाँहरूलाई मन पर्दैन।
हजुर।
त्यसले गर्दा चाहिँ मैले मेरो विश्वासकै कारणले पनि पढाइ राम्रो हुँदाहुँदै पनि अब कहिलेकाहीँ त्यो इन्टेन्सनल एउटा हार्म चाहिँ मैले भोगेको छु क्या। किनभने अब यो मान्छेले धेरै प्रचार प्रसार बढी गर्न थाल्यो, अरूलाई पनि भट्काउन थाल्यो, आफू त चर्च गयो गयो, जयमसीमा गयो गयो, अरूलाई पनि गर्न थाल्यो भनेर केही टिचरहरूले मेरो पढाइलाई नै असर हुने हिसाबले मलाई चाहिँ कमजोर पार्ने कामहरू गरे, जसको कारणले गर्दा म राम्रो विद्यार्थी, पास हुने विद्यार्थी पनि 8बाट 9मा गएँ। 9मा चाहिँ मलाई इन्टेन्सनल्ली मलाई फेल बनाइयो। अनि जसको कारणले गर्दा मसँग जोडेका 13 जना साथीहरू, किनभने मलाई त एउटा विषय लगाइदियो, अनि एउटा विषय म फेरि राम्रो विद्यार्थी थिएँ, मलाई विषय लागेपछि अरू एक विषय लागेका साथीहरू जो छन् अरू साथीहरू पनि मसँगै चाहिँ एक प्रकारको सँगै आउनुपर्ने अवस्था भयो। म सुजङमा लगातार पढिराखेको विद्यार्थी पवित्र स्कुलमा डाइभर्ट हुनुपर्ने अवस्था आयो। र त्यति बेला म कति रोएको थिएँ, म त्यो ग्राउन्डमा मेरो आँसु कति बगेको थियो भन्ने कुरा मलाई थाहा छ। र मलाई त्यति बेला एकदमै ठुलो साहस दिने व्यक्ति हुनुहुन्छ एकजना जेम्स सर भन्ने, यहाँहरूले पनि चिन्नुहुन्छ।
हजुर, हजुर।
उहाँ सरले चाहिँ मलाई मेरो दाईको रूपमा चाहिँ त्यति बेला मेरो अभिभावकको भूमिका निर्वाह गरिदिनु भएको थियो। मलाई पवित्र स्कुलसम्म पुर्याउने र त्यहाँसम्म पढ्नुपर्छ है बाबु भनेर एउटा मेन्टरसिप चाहिँ उहाँले दिनुभएको थियो। मैले यो किन भनिरहेको छु भने क्रिस्चियन भएकै कारणले गर्दा पनि मैले मेरो पढाइमा पनि बाधा चाहिँ भोगेँ।
हजुर।
त्यो अवस्थामा त्यस्तो खालको बाधा पनि भोगेको थिएँ।
अब हजुर चाहिँ कस्तो भने आफू सबै कुरामा तपाईँ हेर्दाखेरि निकै मेहनती व्यक्तित्व हुनुहुन्छ, निकै आफू आफ्नो जीवनका लागि भनौँ समाजका लागि के गर्नुपर्छ भन्ने समाज सेवामा तपाईँ तल्लीन हुनुहुन्छ। अहिले तपाईँ जुन संस्थामा काम गरिरहनु भएको छ, संस्थाबाट पनि थुप्रै कामहरू, प्रभुको कामहरू भएका छन्, मानिसहरूलाई गाउँ समाजमा धेरै राम्रा कामहरू भएका छन्। तपाईँ एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, एउटा समाजको एउटा बुद्धिजीवी वर्ग हुनुहुन्छ। कहिलेकाहीँ लाग्दैन धेरै समय तपाईँले सानैदेखि एकदमै स्ट्रगल गर्नुभयो, दुःख गर्नुभयो, तपाईँ आफ्नो जीवनप्रति तपाईँ निकै नै एउटा संवेदनशील भएर हिँड्नुभयो, जो चाहिँ धेरैका लागि एउटा प्रेरणा हुनसक्छ। तर मानिसले तपाईँलाई घृणा गरे धर्मको कारणले, होइन? तपाईँले फरक धर्म अपनाउनु भयो, येशूलाई तपाईँले विश्वास गर्नुभयो, कहिलेकाहीँ लाग्दैन त्यो हुन्छ नि, त्यो मैले त प्रभुलाई विश्वास गरेको कारणले, येशूलाई विश्वास गरेको कारणले तिरस्कार भोगिराखेको छु, छोडिदिनु पर्छ कि क्या हो, होइन, म त चर्च नजानुपर्छ क्या हो भन्ने कहिले लागेकै लागेन हजुरलाई त्यस्तो?
मलाई एउटा कुरा चाहिँ गर्वका साथ भन्नुपर्दा म जहाँ छु, जुन ठाउँमा छु, क्रिस्टको कारणले छु। यस कारणले म पावलले भने जस्तै म क्रिस्टमा चाहिँ गर्व गर्छु।
हजुर।
एउटा कुरा चाहिँ मनमा जहिले पनि खेल्छ क्या, किनभने अब मैले ब्याक भयो भने के हुन्छ होला भन्ने कुराले मलाई जहिले पनि प्रश्न सोध्छ क्या। किनभने जुन गवाई मैले बनाएको छु नि, मेरो गवाई यत्रो वर्ष भनौँ न विश्वास गरेको यतिका वर्षसम्म, त्यो गवाई बिग्रिँदाखेरिको असर के हुन्छ होला भन्ने डर जहिले पनि हुन्छ। त्यस कारणले म जहिले पनि मेरो परिवारहरूसँग, विशेष गरी मेरो आफ्नो श्रीमतीसँग सेयरिङ गर्दाखेरि, अरू साथीभाइहरूसँग सेयरिङ गर्दाखेरि चाहिँ म भन्छु जहिले पनि मसँग थुप्रो साथीहरू विश्वासमा आएका थिए त्यो बेला, धेरैजना हौँ हामी, तर धेरैजनामा आज हामी औँलामा गनिने 2-3 जना मात्र छौँ। अनि त्यसै कारणले गर्दा मलाई चाहिँ जीवनमा त्यो निराशाहरू, तिक्तताहरू आए, इभन अहिले पनि आउँछन्, अहिले पनि स्टिल धेरै कुराहरूको चाहिँ आक्रमण छ होइन। शैतानले अनेक तवरले चाहिँ हामीलाई आक्रमण गर्छन् र निराशाहरू उत्पन्न गर्छन्। तर मैले भने नि एउटै कुराको, मेरो क्षणिक खुसीको लागि म त्यो अनन्तको राज्य चाहिँ गुमाउन चाहँदैन। जे होस् होइन, त्यो क्षणिक खुसीको लागि म मेरो अनन्तको राज्य चाहिँ गुमाउन चाहन्न, जसले कारणले गर्दा चाहे रुन परोस् चाहे हाँस्न परोस्, यो गीतले पनि भन्छ नि त, मेरो जीवनमा चाहिँ म त्यो तिक्तता आए तापनि त्यो कुरालाई चाहिँ कहिले पनि म चाहिँ भनौँ न हार मानेर स्वीकार्दिनँ र म जहिले पनि जित्ने कोसिस नै गर्छु। प्रभुको कृपाले जहिले पनि त्यो कुरालाई जित्ने कोसिस नै गर्छु।
के कुराले तपाईँलाई बाँधिराखेको छ? यो धेरैजना मान्छेहरूले भनौँ न क्रिस्चियनहरूलाई चाहिँ विभिन्न प्रकारले आक्षेपहरू लाग्ने गर्छन्।
अरू कुराले के भनौँ न, धन सम्पत्तिको कुराहरू कसैको केही कसैलाई दिन्छन् भनेर हामीलाई कहीँबाट केही प्राप्त हुन्छ, त्यस कारण क्रिस्चियनिटीमा हामी छौँ भन्ने कुरा हुन्छ। तपाईँ यी विभिन्न परिस्थितिका बावजुद पनि तपाईँले प्रभुलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन। तपाईँ निरन्तर लामो समयदेखि एउटा दुर्गम ठाउँमा त्यसमाथि पनि विभिन्न किसिमका सतावटका बावजुद पनि प्रभुलाई निरन्तर पक्रेर अगाडि बढिरहनु भएको छ। के कुराले तपाईँलाई बाँधिरहेको छ?
सबभन्दा ठुलो कुरा त मैले ख्रीष्टमा जीवन पाएँ। शरीरमा म मरिसकेको मानिस, अनि मेरो परिवारमा पनि मभन्दा अगाडि धेरै भाइ बहिनीहरू बिरामी भएको, अहिले पनि त्यस्तै छ। पारिवारिक रूपमा मेरो परिवार बाहेक अरू परिवारमा पनि त्यस्तै खालको आक्रमण चाहिँ भइरहन्छ। यो किनभने हाम्रो सुदूरपश्चिम त्यसैमाथि डोटी अछामतिर चाहिँ बढी जस्तो हुन्छ यस्तो खालको होइन इस्युजहरू। त्यो हाम्रो परिवारमा त्यति बेला पनि थियो र स्टिल अहिले पनि छ। तर मेरो जीवनमा चाहिँ जुन दिनदेखि मैले ख्रीष्टलाई पाएँ नि, त्यो प्रकारको एउटा डर होइन, भनौँ न एक प्रकारको त्यो त्रास जो चाहिँ भनौँ न एउटा देवी देवताको कारणले आउँछ, त्यो चाहिँ मेरो जीवनमा चाहिँ अहिलेसम्म मैले भोग्नु परेको छैन। एउटा त्यो। अनि दोस्रो कुरा भनेको मैले भित्रदेखि नै मैले ख्रीष्टको मायालाई चाहिँ अनुभव गरेको छु कि। अनि मैले सायद मेरो जीवनको अर्थ नै त्यो दिन पाएँ कि साँच्चै नै येशूमा विश्वास गरेपछि चाहिँ त्यहाँ चाहिँ बेग्लै एउटा संसार छ, बेग्लै एउटा दुनियाँ छ, अनि बेग्लै एउटा माया मोह छ भन्ने खालको चाहिँ अनुभव चाहिँ मैले भोगेको छु। त्यसै कारणले गर्दा मैले अघि पनि यहाँलाई भने, क्षणिक खुसीको लागि चाहिँ म त्यो स्वर्गीय अनन्त मुकुट र त्यो खुसीलाई चाहिँ म गुमाउन चाहन्न। त्यही कुराले चाहिँ मलाई मोटिभेट गरिरहेको छ।
पाप क्षमा र मुक्ति उद्धार नै सबैभन्दा ठुलो कुरा हो भन्नुभयो हजुरले, होइन? त्यसकारण त्यसलाई पक्रिराख्छु म भनेर भन्नुभयो। चाहे समाजबाट तिरस्कृत किन नहुनु परोस्, मानिसहरूले आलोचना किन नगरून्, जस्तो दुर्व्यवहार भए पनि म त्यो सामना गर्दै क्षणिक जीवनका लागि होइन तर अनन्त जीवनका लागि म निरन्तर प्रभुमा रहन्छु भन्नुभयो। एकदमै तपाईँको गवाही, तपाईँको यो समर्पणता देखेर म निकै आशिषित भएको छु। कार्यक्रम उज्यालो किरणमा छौँ। आदरणीय श्रोता तथा दर्शक, हामी यति बेला हाम्रो बिचमा डोटी जिल्लामा लामो समयदेखि सेवा गरिरहनुभएका आदरणीय गाङ्गी बलायतज्यूसँग छु र उहाँ निकै लामो समयदेखि प्रभुमा स्थिर रहेर प्रभुको सेवा गरिरहनु भएको छ। फेरि पनि हजुरलाई कार्यक्रम उज्यालो किरणमा स्वागत छ। अब हामी अन्तिम क्षणमा छौँ। विशेष गरी डोटी जिल्लामा रहेर हजुरले लामो समयदेखि प्रभुको सेवा गरिरहनु भएको छ, प्रभुलाई विश्वास गरेर एउटा गवाही बनेर अगाडि बढिरहनु भएको छ। म पनि आफै अब डोटी जिल्लामै मेरो जन्मस्थान त्यही भएको कारणले गर्दाखेरि मैले त्यहाँ कतिपय मानिसहरू पीडामा रहेको, कतिपय मानिसहरू विभिन्न अघि भन्नुभयो हजुरले दुष्ट आत्माको एउटा चाहिँ भनौँ न सतावटमा रहेर मानिसहरू यातना गरिरहेका छन्, शान्ति खोजिरहेका छन्। मानिसहरूलाई चाहिँ कहीँ न कहीँ एउटा केही एउटा शान्ति खोजिरहेका छन्, उनीहरू आफ्नो त्यो बन्धनबाट चाहिँ छुटकारा हुन चाहन्छन्। त्यो बिचमा चाहिँ चर्चले कसरी काम गरिरहेको छ, चर्च कसरी एउटा चाहिँ मानिसहरूको एउटा शान्तिको प्रतीक बन्न सक्छ, के लाग्छ हजुरलाई?
यहाँलाई प्रश्नको लागि धन्यवाद। पहिला पहिला चाहिँ यो मानिसको जीवनमा चाहिँ भनौँ न एक प्रकारको सुसमाचार सुनाउने माध्यम भनेका यी पम्पलेट्सहरू, किताबहरू होइन, बाइबलहरू त्यसरी बाँडेर हुन्थ्यो भने पछिल्लो चरणमा चाहिँ अलिकति अब यो सबै कुरा परिवर्तन सँगसँगै अब मान्छेको जीवन चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई चाहिँ लाग्छ। अब चाहिँ हामीले त्यो किताबको पाना र शब्दभन्दा पनि हाम्रो व्यवहारबाट चाहिँ ख्रीष्टलाई चाहिँ देखाउनुपर्छ, झल्काउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अब यहाँले भन्नुभयो जस्तै डोटीमा अब त्यस्तो खालको मानिसहरू थुप्रो छन्। हाम्रै अब अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने चर्चमा भएका 80% मानिसहरू चाहिँ बिरामी भएकै कारणले चर्चमा आएका छन्। कुनै प्रलोभन, कुनै यो भनौँ न अन्य कारणले चाहिँ तपाईँले हेर्नुहुन्छ भने त्यस्तो छैन। अब मान्छेले बाहिर आलोचना लगाए तापनि वास्तविक रूपमा चाहिँ उनीहरू अशान्ति पाएको कारणले गर्दा देवी देवताको विभिन्न भनौँ न कति पिशाच लागेर, दुष्ट आत्मा, भूत प्रेत लागेर बढी जस्तो, अनि कतिपय दीर्घ रोगी भएर पनि आएका छन्। त्यस्तो खालका मानिसहरू चाहिँ आएका छन्। अब उनीहरूमा चाहिँ येशूको शान्ति अथवा परमेश्वरको प्रेम बाँड्नका लागि चर्चले गर्न सकिने भूमिका भनेको अब अघि यहाँलाई नै भने आफ्नो जीवनबाट चाहिँ ख्रीष्टलाई झल्काउनुपर्छ। बरु बोलीभन्दा पनि बढी व्यवहारले चाहिँ ख्रीष्टलाई चाहिँ मानिसहरूको बिचमा प्रेम बाँड्ने चाहिँ वातावरण हुनुपर्छ। र अर्को कुरा चाहिँ सामाजिक क्षेत्रमा पनि हामी उदाहरण भएर, जस्तो अहिले सामाजिक क्षेत्रमा धेरै चाहिने यो अटकलहरू होइन, धेरै किसिमका विरोधहरू सामाजिक क्षेत्रमा काम गर्ने ठाउँमा आएका छन्, त्यहाँ चाहिँ हामीले गवाही भनेर देखाउनुपर्छ।
मैले देखिरहेको छु कतिपय समयमा स्थानीय सरकारले पनि चर्चलाई धेरै सहयोग गरिराखेको अवस्था छ हैन।
हजुर,
चर्चले पनि स्थानीय सरकारलाई र गाउँ समाजमा राम्रो विपद पर्दा होस् अथवा विभिन्न परिस्थितिमा सहयोगहरू गरिराखेको छ। मैले त्यो चर्च समुदाय र डोटी जिल्लामा रहेर विशेष गरी त्यहाँको स्थानीय अथवा अरू सर्वसाधारणसँग चर्चको कस्तो एउटा सम्बन्ध छ, पारस्परिक सम्बन्ध छ अथवा कस्तो सम्बन्ध छ, हजुरले एकदम विस्तृत रूपमा गहिरोसँग निहाल्नु भएको कारणले मैले यो प्रश्न राखेँ हजुरलाई।
हुन्छ, धन्यवाद प्रश्नको लागि। डोटीको सन्दर्भमा कुरा गर्नुपर्दा एकदमै सकारात्मक देखिन्छ। खास गरिकन चर्चले पनि जति बेला कोभिड-19 को ठुलो समस्या भयो, चर्चले पनि विशेष गरी हेल्पिङ ह्यान्डिङको माध्यमद्वारा कोभिडमा रहेका परिवारहरू, विशेष गरी हामीले आदर्श गाउँपालिकाको 1 नम्बर वडामा चाहिँ त्यति बेला त्यस्तो त्रास थियो कि जो कोही मानिसहरू नै त्यहाँ जान सक्ने अवस्थामा थिएन, तर त्यहाँको स्थानीय सरकार अनि त्यहाँको वडासँग हामीले समन्वय गरेर त्यति बेला सामान्य सेनिटाइजरहरू अनि विभिन्नहरू चाहिँ हामी जस्तो फेरि चर्च भनेर चर्चले दिएको होइन, हामी जस्तै युवाहरूले थोरै थोरै पैसा उठाएर ल हामी हेल्पिङ ह्यान्डमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूसँग हामीले समन्वय गर्दाखेरि स्थानीय सरकारको एकदमै राम्रो रेस्पोन्स थियो कि तपाईँहरूले चाहिँ सहयोग गर्न चाहनु भएको छ भन्ने हिसाबले सानो एउटा सामाजिक संस्था मार्फत जो चाहिँ हाम्रो चर्चकै भाइ बहिनीहरूबाट इनिसिएट गरेका थियौँ, the seven Nepal भन्ने संस्था, त्यो संस्था मार्फत त्यहाँ पनि काम गरेका थियौँ र दिसिनपाको वडा नम्बर 3 मा पनि केही घरधुरीहरू जो चाहिँ त्यति बेला जो चाहिँ आफ्नो दैनिक गुजाराका लागि काम गरिरहनु भएको थियो, उहाँको कामहरू रोकिएको थियो, उहाँहरूलाई चाहिँ खाद्यान्न सपोर्ट गरेका थियौँ र त्यस्ता अन्य धेरै खालकालाई चाहिँ हामीले सहयोग गरेका छौँ हाम्रो पाटोबाट।
हजुर। हजुर।
अब स्थानीय सरकारको पाटोबाट कुरा गर्ने हो भने अहिलेसम्म मानिसहरूले जे जस्तो आरोपहरू होइन, जे जस्तो के भन्छ यस्तो हामीलाई चाहिँ आरोपहरू लगाए तापनि डोटीको सन्दर्भबाट सबैबाट सहयोग पाएको चाहिँ हामीले आभास गरेका छौँ।
हजुर, त्यो सकारात्मक, निकै सकारात्मक हो।
यो कार्यको लागि म डोटीको स्थानीय सरकारहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर, हजुर।
अनि पछिल्लो चरणमा आशिष चर्चको बाटो बनाउने कुराहरूमा पनि उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। विशेष गरी नेपाल गभर्मेन्ट हाम्रो पनि पक्षमा छ, स्थानीय सरकार हाम्रो पनि पक्षमा छ भन्ने कुराको जो हामीले एकदमै आभास गरेका छौँ। र कतिपय ठाउँहरूमा चाहिँ जहाँ हामीलाई चाहिँ आवश्यकता परेको छ, यहाँ तपाईँहरूले यसरी गरिदिनु पर्यो, हाम्रो कार्यक्रममा यहाँहरू आइदिनु पर्यो भनेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ भने उहाँहरूले चाहिँ हिचकिचाहट मान्नुहुन्न, किनभने उहाँहरू पनि हाम्रो राज्यको एउटा भाग हो भन्ने हिसाबको त्यो अनुभव चाहिँ हामीले गरेका छौँ।
हजुर, हजुर।
यस कारणले म यो इन्टरभ्यूको माध्यमद्वारा पनि विशेष गरी डोटीको स्थानीयता जसले हामीलाई चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
यो सहयोग र एउटा पारस्परिक स्नेह र भातृप्रेम चाहिँ विभिन्न धर्मावलम्बीहरूबीच सदा सर्वदा र राज्यबीच पनि र स्थानीय सरकारले पनि एउटा सबै धर्मलाई समान व्यवहार गर्न यो गर्ने कार्य चाहिँ निरन्तर अगाडि बढिरहोस् भन्ने हाम्रो पनि शुभेच्छा छ र हामी धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ कार्यक्रम मार्फत। हजुर चाहिँ अहिले जस्तो डोटी जिल्लामा रहेर त्यहाँ विभिन्न मण्डलीलाई उठाउनेदेखि लिएर मण्डलीको विभिन्न सेवाका कुराहरूमा पनि तपाईँको निकै एउटा लिडरसिप छ, तपाईँको त्यहाँ तपाईँ निकै तल्लीन भएर काम गरिरहनु भएको छ। मण्डली डोटीमा रहेको चर्चका लागि अथवा त्यहाँ भएका क्रिस्चियन समुदायका लागि हजुरको अहिले के गरिरहनु भएको छ हजुरले विशेष गरी?
अब पहिला जस्तो एकदमै फुल्ली डेडिकेटेड भएर मैले काम गर्न चाहिँ सकिरहेको छैन। म चाहिँ अहिले मण्डलीमा चाहिँ खास गरिकन एल्डरको भूमिकामा छु र मैले मेरो अहिले पछिल्लो चरणमा चाहिँ सपोर्टिभको रोल चाहिँ मैले गरिराखेको छु। विशेष गरी कुन कुन क्षेत्रमा त भन्दाखेरि अब शनिबार सङ्गतिहरूमा चाहिँ पास्टरको अनुपस्थिति छ भने त्यहाँ चाहिँ वचनको सेवकाई गरिदिने, प्रार्थना गरिदिने, नयाँ आएका विश्वासीहरूलाई भेटघाट गर्ने अनि उहाँहरूलाई चाहिँ उत्साह दिने, कसरी आफ्नो जीवनको गवाईबाट र अरू मानिसहरूको गवाईबाट चाहिँ इन्करेज गर्न सकिन्छ त्यो पाटोमा गरिराखेको छु। त्यसको सँगसँगै म अब जस्तो आफ्नो अरू समय काम बाहेकको अरू समयमा चाहिँ सङ्गतिहरूमा विशेष गरी जहाँ चाहिँ सेवा गर्नुपर्ने छ, घरेलु सङ्गति अनि जवान सङ्गतिहरूमा चाहिँ आवश्यकता अनुसार चाहिँ त्यो आपत्ता चाहिँ भइराखेको छु। र मैले चाहिँ खास यहाँलाई भन्नुपर्दा चाहिँ प्रत्यक्ष रूपमा एउटा पास्टरीय सर्भिसभन्दा पनि म चाहिँ सपोर्टिङ सर्भिसको रूपमा छु। जहाँ मण्डलीलाई चाहिँ कसरी चाहिँ इकोनोमिकल्ली, सोसल्ली र लाइजन गर्ने कुरामा चाहिँ स्थानीय सरकारकै अघि जुन कुरा भयो त्यहाँ चाहिँ कसरी मैले चाहिँ म यताको लोकल भएको हिसाबले कसरी चाहिँ गर्न सक्छु भन्ने हिसाबले चर्चलाई, पास्टरलाई अनि हाम्रो त्यहाँ चाहिँ अन्य अगुवाजनहरू हुनुहुन्छ उहाँलाई चाहिँ सपोर्ट गरिराखेको छु।
धेरै गर्न त अझै पनि बाँकी छ, सकिरहेको छैन, किनभने मेरो आफ्नो पनि थुप्रै व्यस्तताहरू छ। तर पनि जति सक्ने जति चाहिँ कोसिस गरिराखेको छु, त्यो चाहिँ गरिरहेको छु।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। आदरणीय गाङ्गी बलायरज्यू, म अन्तिममा हजुरबाट केही कुराहरू सुन्न चाहन्छु। कार्यक्रम सुन्ने श्रोताहरूलाई हजुरले आफ्नो जीवनबाट के भन्न चाहनुहुन्छ एउटा, अनि डोटी जिल्लामा विशेष गरी रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, धन्यवाद। सबैभन्दा ठुलो कुरा चाहिँ मलाई येशूको पछि म हिँड्न लागेँ, फर्कदिनँ फर्कदिनँ जहिले पनि मलाई घचघचाउने एउटा गीत हो। जब मैले प्रभुलाई चिनेँ, प्रभुलाई चिनेपछि मैले बप्तिस्मा लिँदाखेरि एउटा मेरो मुखारबिन्दुबाट र निस्केको गीत हो। त्यति बेला जतिजना हामी बप्तिस्मा प्रभुमा लिन्थ्यौँ, सबैजनाले यही हामी प्रण गर्थ्यौँ र जसको कारणले गर्दा पनि मलाई घरिघरि घचघचावट गर्ने कि येशूलाई मैले चाहिँ म तपाईँलाई छोड्दिनँ भनेर जुन एउटा कमिटमेन्ट गरेको छु भन्ने कमिटमेन्टका साथ चाहिँ अगाडि बढिरहेको छु। त्यो गीतले मलाई झल्को दिइरहेछ। आज डोटी जिल्लामा पनि म जस्तै धेरैजना दिदीबहिनीहरू, बुवा आमाहरू हुनुहुन्छ जो चाहिँ आफ्नो विभिन्न परिस्थितिले गर्दा प्रभुको शरणमा आउनुभएको छ। म यो इन्टरभ्यूको माध्यमद्वारा उहाँहरूलाई के उत्साह दिन चाहन्छु भने निराशा नहुनुहोस्। कहिलेकाहीँ हामी चाँडो फलको चाहिँ नतिजा खोज्छौँ, तर it take times, किनभने प्रभुले जे गर्नुहुन्छ असल गर्नुहुन्छ र उहाँले आफ्नो समयमा काम गर्नुहुन्छ। कहिलेकाहीँ चर्चमा आउने दाजुभाइहरूले चाहिँ तुरन्तै आउनुहुन्छ, 1-2 महिनामा मलाई निको भएन भनेर उहाँहरू चाहिँ फर्किन चाहनुहुन्छ। कतिपय त्यस्तो पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ निराश नहुनुहोस् भन्न चाहन्छु। निरन्तर प्रार्थनामा लागिरहनुहोस् भन्ने कुरा पनि भन्न चाहन्छु भने जो चाहिँ प्रभुको सेवामा समर्पित हुनुहुन्छ, इनाम प्रभुसँग छ, तपाईँलाई परमेश्वरले इनाम दिनुहुन्छ, अगाडि बढ्नुहोस् भन्ने कुराहरू गर्न चाहे। र अर्को एउटा यस्तो वर्ग पनि छन् हामीसँग जो चाहिँ ख्रीष्टलाई चिन्नुभयो तर अहिले ब्याकस्लाइड हुनुभएको छ, प्रभुमा विश्वास गरेर पनि क्षणिक रूपमा चर्च आउनुभयो र फर्किनु भएको छ। उहाँहरूलाई पनि म भन्न चाहन्छु, उठ्नुहोस्, होइन, उठ्नुहोस्, किनकि जुन आनन्द प्रभुमा छ त्यो आनन्द त्यहाँ छैन। त्यसै कारणले यहाँहरूलाई म सबैजनालाई यही भन्न चाहन्छु कि जसरी प्रभुले मलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई पनि प्रेम गर्नुहुन्छ र त्यो प्रेम चाहिँ सबैजनाले अनुभव गर्नुहोस् भन्ने कुरा भन्न चाहन्छु। र जतिजनाले मलाई यो इन्टरभ्यूको माध्यमद्वारा हेरिरहनु भएको छ, उहाँहरूले पनि कुनै न कुनै माध्यमद्वारा पनि मलाई कतिपय सहयोग गर्ने पात्रहरू पनि हुनुहुन्छ होला। कतिजनाको नामहरू चाहिँ मैले यहाँनिर छुटाएको पनि छु, सबैको नामहरू मैले उल्लेख गर्न सकिरहेको छैन। जसले मलाई मेन्टरसिप गर्नुभयो, मेरो गुरुहरू, मेरो पास्टरहरू, सेवकहरू, अनि मलाई सहयोग गर्ने मेरो दाताहरू, विशेष गरी जसले मलाई पढ्नलाई चाहिँ धेरै सहयोग गर्नुभएको थियो र आज म जुन ठाउँमा छु यहाँसम्म मलाई प्रार्थनाद्वारा पनि पुर्याउने थुप्रो व्यक्तिहरू छन्। उहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दछु। र अन्तिममा यहाँले यहाँ आउँदै गर्दा जुन एउटा तपाईँको गवाही चाहिँ मलाई चाहिँ एकदमै छोएको छ, यहाँको माध्यमद्वारा नै मैले पनि प्रभुलाई चिन्ने मौका पाएँ भने मलाई पनि एउटा यो बोल्ने मौका दिनुभयो, यो थलो दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, कार्यक्रम उज्यालो किरणमा आज हामीसँग हुनुहुन्थ्यो आशिष चर्च दिपालका एल्डर आदरणीय गाङ्गी बलायरज्यू। उहाँसँगको यो बातचित कुराकानी सुनेर तपाईँ निकै आशिषित हुनुभयो होला भन्ने हामीले विश्वास गरेका छौँ। कार्यक्रम उज्यालो किरणबाट अब हामी एकैसाथ बिदा हुन चाहन्छौँ। कार्यक्रम सुन्दै गर्नुहोला, रेडियो सुन्दै गर्नुहोला। हवस् त, जय मसीह।
जय मसीह।